र नेपालमा केही समयदेखि हैन यो स्टार्टअपको यसलाई हाइप भन्ने कि यो रियालिटी भनौँ न, अरे अब जस्तो इन्डियामा startup is a big thing हैन, making a country, making a company, a unicorn company भनौँ न, त्यो बनाउने। अनि त्यसपछि इजरायलमा पनि startup is a big thing, अमेरिकामा त त्यो भइहाल्यो, एभ्री कन्ट्री सबैजनाले चाहिँ स्टार्टअपमा चाहिँ उ गरिरहेछ। नेपालमा पनि शार्क ट्याङ्क नेपाल पनि भयो होइन, त्यसले पनि एउटा स्टार्टअप कल्चर चाहिँ बिल्ड भएको जस्तो देखिन्छ। अब स्टार्टअपहरूलाई चाहिँ यहीँ नै उद्यमशीलता गर्ने, यहाँ नै बिजनेस खोल्नुपर्छ भनेर चाहिँ युवाहरूलाई इन्करेज गर्नलाई चाहिँ what should be the government policy on startup?
Government should initiate comprehensive reforms, financial sector reforms. Startups अर्थात् SME are the futures of Nepal. आर्थिक क्षेत्रको भविष्य नै हुन्। अनि इनोभेसन का केन्द्रबिन्दु नै हुन्। के वस्तु के सेवामा इनोभेसन गर्ने एजेन्ट स्टार्टअप्स नै हुन्। त्यसैले आइडियाजहरूको कार्यान्वयन गर्ने उपाय भनेको स्टार्टअप बिजनेस मार्फत नै हो। त्यसैले यो क्यापिटल मार्केटको समस्या हो। त्यसले स्टार्टअप बिजनेसलाई यदि सरकार प्रमोट गर्न चाहन्छ भने सरकारी सपोर्ट त चाहिन्छ, ग्रान्ट त चाहिन्छ, तर सरकारको सहयोग दिगो हुँदैन, सस्टेनेबल हुँदैन। उसित पैसा हुन्छ, कुनै इराटिकल्ली उपलब्ध गराउँछ अनि सस्टेन गर्न सक्दैन। स्वास्थ्य बिमा जस्तो, सहुलियतपूर्ण ऋण कर्जा जस्तो हुन जान्छ। त्यसैले सस्टेनेबिलिटी महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले सरकार, केन्द्रीय ब्याङ्कले यो फाइनेन्सियल सेक्टर रिफर्म्स र क्यापिटल रिफर्म्स गर्नुपर्ने हुन्छ। त्यसको लागि संस्थाहरू चाहिन्छ, स्टार्टअपको लागि संस्थाहरू चाहिन्छ, स्किम चाहिन्छ। दुईटा कुरामा अब फोकस गर्नुपर्छ जस्तो लाग्छ। जहाँसम्म संस्थाको कुरा छ, धेरैभन्दा धेरै भेन्चर क्यापिटल, पिइभिसी भन्छ नि, हेज फन्ड्सहरू, प्राइभेट इक्विटिज, भेन्चर क्यापिटल जस्ता संस्थाहरूको विकास गरिनुपर्छ। नेपालमा आइरहेछन् 15-16वटा प्राइभेट इक्विटिजहरू धितोपत्र बोर्डबाट लाइसेन्स प्राप्त गरेर कारोबार पनि गरिराखेका छन्। फन्डमा आधारित नै हुन् र फन्ड बेस नै हुन् तिनीहरू। त्यसैले यस प्रकारका प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र हेज फन्ड्सहरू स्थापना गर्नको लागि सरकारले नीति मार्फत सहजीकरण गर्नुपर्छ, संस्थाको निर्माण गर्नुपर्छ, जुन भइराखेको छ, राम्रो कुरो हो, नम्बर 1। दोस्रो कुरो, स्किम चाहियो, प्रोग्राम चाहियो, प्रोग्राममा काम गर्नु पर्यो। अहिले कतिपय वाणिज्य ब्याङ्कहरूले प्राइभेट इक्विटिजहरू आफ्नो सब्सिडरीको रूपमा खोलिराखेका छन्, सानो सानो फन्ड कोष खडा गरेर कारोबार गरिराखेको छ र त्यसलाई बढावा दिनु पर्यो, सरकारले दिनु पर्यो। त्यसैले बाफियामा यी कुराहरू आउनु पर्यो स्पष्ट रूपमा, नेपाल राष्ट्र ब्याङ्क ऐनमा यी कुराहरू पनि आउनु पर्यो र धितोपत्र ऐनमा पनि यी कुराहरू स्पष्ट रूपमा धेरै ठाउँ दिनु पर्यो। हिजो हामी सेयरको, बन्ड्सको, डेरिभेटिभ्सलाई धेरै स्थान दिन्थ्यौँ भने अब यो अल्टरनेटिभ इन्भेस्टमेन्ट फन्ड्स अर्थात् बोलीचालीको भाषा प्रयोग गर्ने हो भने venture PEVC, private equity venture capital hedge फन्ड्सलाई प्रमुखता दिनु पर्यो, ठाउँ दिनु पर्यो, कानुनमा ठाउँ दिनु पर्यो। ती स्किम्सहरू लाई प्रमोट गर्नु पर्यो। उदाहरणको लागि अहिले के छ भने राष्ट्र ब्याङ्कले आफ्नो मातहतमा रहेका रेगुलेटरी पेरिमिटरमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आफ्नो कोर क्यापिटलको 30% सेयरमा लगानी गर्न पाउने भन्ने सुविधा दिएको छ, रेगुलेटरी प्रोभिजन गरेको छ। अब यो सारा 30% जुन छ म्युचुअल फन्डमा जान थाल्यो। केमा जान थाल्यो? म्युचुअल कलेक्टिभ फन्ड्समा जान थाल्यो।
म्युचुअल फन्ड्स, अब ब्याङ्कहरूले पनि आफ्नो आफ्नो म्युचुअल फन्ड, फलानु ब्याङ्कको फलानु म्युचुअल फन्ड, फलानु म्युचुअल फन्ड्स भन्ने खोलिराखेका छन् र त्यो 30% जुन सीमा छ, क्याप छ, त्यसको धेरैभन्दा धेरै म्युचुअल फन्डमा उनीहरूले प्लेसमेन्ट गरिरहेछन्। म्युचुअल फन्ड कारोबार गर्ने संस्थाहरूले केमा कारोबार गर्छ? Already issued securities, already issued share खरिद गर्ने न हो, युनिट्सहरू दिएर होइन, एउटा युनिट्सहरू बेचेर गर्ने हो। अब पुँजी परिचालन त भएन नि, पुँजी निर्माण त भएन नि। बजारमा रहेको सेयरको युनिट्सहरू ओपन एन्डेड, क्लोज एन्डेड गरेर बिक्री गर्छन्, पुँजी परिचालन गर्छन् र सेयर बजारमा पहिले बिक्री इस्यु भएको सेयरमा गर्दा दोस्रो बजारको त विकास भयो, क्यापिटल बजारको प्राथमिक बजारको विकास भएन, अर्थात् पुँजी निर्माण भएन। पुँजी निर्माण नभइकन प्रोडक्टिभ क्यापासिटी त बढ्दैन, रोजगारीका अवसरहरू सिर्जना त हुँदैन, जलविद्युतमा त लगानी हुँदैन, कृषिमा त लगानी हुँदैन, उद्योगमा त लगानी हुँदैन, सेवा क्षेत्रमा लगानी त हुँदैन नि। त्यसैले यो 30% जुन सोलो डोलो तोकेको छ त्यसमा कमसेकम 30 मध्ये 10% भेन्चर क्यापिटल, प्राइभेट इक्विटीमा लगानी गर्न सक्ने क्याप, बाँकी 20% म्युचुअल फन्ड भन्दा साथमा ब्याङ्क तथा वित्तीय संस्थाहरू त्यो प्रावधान अनुसार 10% त यी प्राइभेट इक्विटी जुन खोलिरहेछ 10-15वटा, उनीहरूले फन्ड त पाउने भयो नि। जब पैसा पाउँछ कसरी युज गर्ने भन्ने कुरा उनीहरूले सोच्न थाल्छन्। अहिले यो भनौँ न कन्ट्र्याक्चुअल सेभिङ अर्गनाइजेसन, बिमा कम्पनीहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषलाई 1.5%, लेस देन 2% मात्रै प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने छुट दिएको छ सरकारले। अब यसलाई 5% पुर्याउने हो भने पनि त्यसबाट फन्ड आउँछ अनि तपाईँको स्टार्टअप जस्ता व्यवसायले फन्डिङ पाउँछन्, फालाफाल भएपछि फन्डिङ पाउँछन्।
यसमा
त्यसैले अहिले युवाहरू जुन आइडियाज, आफ्नो आइडियाजहरू, आफ्ना कन्सेप्टको कार्यान्वयन गर्न चाहन्छन्, स्टार्टअप भनिन्छ। ती स्टार्टअपको प्रबन्धन गर्ने हो भने धेरैभन्दा धेरै प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको स्थापना गर्नुपर्ने वान। दोस्रो स्किम्स, मैले यो राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कोर क्यापिटलको 30% सेयरमा लगानी पाउने जुन सुविधा दिएको छ त्यसको बाइफर्केसन गर्नुपर्छ र भेन्चर क्यापिटलहरू जसलाई अल्टरनेटिभ इन्भेस्टमेन्ट फन्ड्स भन्छ त्यसमा लगानी गर्ने सुविधा दिँदा साथमा स्टार्टअपको विकास भइहाल्यो। सरकारले बजेट मार्फत यति 50 करोड, 50 लाख, यति 1 अरब छुट्याएको छु भन्ने त्यो कहिले सदुपयोग नहुने, अनि अर्को वर्ष नहुने, अनि लिन झन्झटिलो पूर्ण हुने, अनि एडमिनिस्ट्रेटिभ प्रक्रिया झन्झटिलो हुने गर्दा जुन युज भइराखेको छैन, बजार प्रक्रिया मार्फत अरबौँ जुन अधिक तरलता छ स्टार्टअप्समा यसरी जाने बाटो लिङ्क्सहरू रिफर्म्समा मार्फत सुधार गर्ने हो भने धेरै कुरा हुन्छ। त्यसैले मैले अघि दोस्रो पुस्ताको सुधारको पिलर्समध्ये यो फाइनेन्सियल सेक्टर रिफर्म्स पनि थालनी गर्नुपर्छ, बाफियामा संशोधन गर्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्क ऐनमा संशोधन गर्नुपर्छ, धितोपत्र ऐनमा संशोधन गर्नुपर्छ भनेको धेरै कुराका अतिरिक्त स्टार्टअपका कुराहरू यस मार्फत प्राइभेट इक्विटिज, भेन्चर क्यापिटल र विभिन्न स्किम मार्फत ती कोषहरू बढाउने कुराहरूको कानुनी व्यवस्था गर्दा साथमा स्टार्टअपको समस्या हुँदैन।
जस्तो अहिले भनौँ न मार्केटमा चाहिँ यसो बुझ्दाखेरि चाहिँ म पिभिसी फन्डहरूले पनि मोस्टली चाहिँ अलि नोन एसेट्स भनौँ न, जस्तो कि होटेल, हाइड्रोमै चाहिँ लगानी गर्ने, तर यो इनोभेटिभ टेक्नोलोजीहरू हुन्छ नि अथवा अलिकति यो कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने खालका स्टार्टअपहरूमा चाहिँ अनलेस यो कुनै फरेन भनौँ न डोनेसन्सहरूबाट नआइकन त्यस्तो अलि रिस्क एपिटाइट चाहिँ कमै देखिन्छ नेपालको पिभिसी फन्डमा। हजुरले यसलाई चाहिँ रेगुलेट गर्न चाहिँ कसो हजुरले यसलाई कसरी बुझ्या छ?
अब प्राइभेट इक्विटी, भेन्चर क्यापिटलका अतिरिक्त यो इन्सुरेन्स बिजनेसलाई, इन्सुरेन्स स्किमको पनि विकास गर्दै जानुपर्छ। हेज फन्ड्स लगायत अरू हाम्रो रेगुलर बिमा छ नि, ती कुराहरू पनि जोड्नुपर्ने हुन्छ ताकि रिस्क मिनिमाइज होस्, होइन? ती कुराहरू पनि गर्नुपर्ने हुन्छ। र यदि स्वदेशी लगानीकर्ता अलिकति रिस्क अभर्स छन्, रिस्क अभर्सन धेरै छ भने वैदेशिक लगानी जोड्ने, जसले बजार पनि सुनिश्चित गर्छ, व्यवस्था पनि ल्याउँछ, प्रविधिको कारणले पनि केही भइराखेको हुनसक्छ, प्रविधि पनि ल्याउँछ। त्यसैले यस्ता कुराहरूमा तपाईँको वैदेशिक लगानी खुल्ला गर्ने हो, कृषिमा वैदेशिक लगानी खुल्ला गर्ने हो भने पनि कृषिमा पनि स्टार्टअपहरू जान सक्छन्। अरूको हेरेर पनि गर्न सकिन्छ नि, सिकेर पनि गर्न सकिन्छ। अनि बल्ल यी कुराहरूले निकास पाउँछ। त्यसैले हामी कि कर्तव्य मुडमा भइराखेको, अलिकति अलमलमा भइराखेको अवस्थामा तेस्रो व्यक्तिको सोच, एडभाइस, लगानी आदि आदि भित्र्याउँदा साथमा त्यसले निकास पाउँछ। त्यसले open up the best medicine.
तर जब हामी विदेशी लगानीको नि कुरा गर्छौँ, मोस्ट अफ the विदेशी कम्पनीहरूले चाहिँ यहाँ एउटा क्रिटिसिजम चाहिँ उहाँहरूको ऊ सधैँ भइरहन्छ भने चाहिँ रेगुलेटरी सर्टेनिटी, लजहरूको सर्टेनिटी चाहिँ नभएको भन्ने चाहिँ भनिन्छ। रिसेन्टली अब हुन त त्यो मुद्दा विचाराधीनै छ अदालतमा, तर डोल्मा इम्प्याक्ट फन्डको पनि भयो, उनीहरूले चाहिँ हामीमा ट्याक्स लाग्दैन भनेको थियो, नेपाल सरकारले चाहिँ हाम्रो ल अनुसार चाहिँ ट्याक्स लाग्छ भन्यो, उहाँहरूले चाहिँ अब बाइलेटरल ट्रिटीको अनुसार चाहिँ ट्याक्स लाग्दैन भन्ने कुरा भयो। त्यस्तै अरू धेरै पनि अब यो एनसेलको पनि इस्यु छ। ओभरअल यो फरेन एफडिआई ल्याउनलाई चाहिँ हाम्रो रेगुलेटरी रिजिममा भएको यो अनसर्टेनिटीलाई चाहिँ कसरी हेर्छिन्छ हजुरले?
अब जब हामी डिस्क्रिसनलाई ठाउँ दिन्छौँ, तजबिज अधिकारलाई ठाउँ दिन्छौँ, यस प्रकारको समस्या आउँछ। कसैले कसैले आफ्नो फाइदाको लागि प्रयोग गर्छ। त्यही कारणले कानुनी सुधार अपरिहार्य छ। कानुनमा व्यवस्था नभइकन कर्मचारी तन्त्रले सरकारले भनेका, सरकारले नीति बनाएर भनेका कुराहरूको कार्यान्वयन हुँदैन। कानुनी व्यवस्था चाहियो। सबभन्दा पहिले नीति बनाउनु पर्यो, पोलिसी बनाउनु पर्यो, पोलिसीले डिरेक्सन दिन्छ। अब त्यसलाई कार्यान्वयन गर्नुको लागि एक्ट चाहियो। अनि एक्टलाई कार्यान्वयन गर्ने सरकारले होइन कि सर्टेन एजेन्सीहरू, विदेशी विनिमय सम्बन्धी, वैदेशिक लगानी सम्बन्धी सारा कामहरू राष्ट्र ब्याङ्क थ्रु गराउँदा भइ नै हाल्यो नि। सरकारको उद्योग मन्त्रालय, जलबिजुली मन्त्रालय आदि आदिलाई किन दिने? त्यसैले नीति मार्फत सरकारले दिशानिर्देश गर्ने, अर्थतन्त्र कतातिर लैजाने, कुन क्षेत्रलाई कतातिर लैजाने र ऐन बनाएर डेडिकेटेड संस्था, उदाहरणको लागि राष्ट्र ब्याङ्क, उदाहरणको लागि धितोपत्र बोर्ड, उदाहरणको लागि बिमा प्राधिकरण, उदाहरणको लागि सिभिल एभिएसन अथोरिटी मार्फत सर्टन कुराहरू कार्यान्वयन गर्ने व्यवस्थामा हामी गयौँ भने अनि हाम्रो इन्भाइरोन्मेन्ट, पोलिसी इम्प्लिमेन्टेसन इन्भाइरोन्मेन्ट सपाट हुन्छ, क्लिन हुन्छ। अनि सरकार ब्युरोक्रेसीलाई जोड्ने हो भने सधैँ अलमल हुन्छ। कानुनी सुधार नगरिकन नीतिले मात्रै ब्युरोक्रेसीले कार्यान्वयन गर्दैन, किनभने उसले सुरक्षा खोज्छ। वैदेशिक नीति राम्रो होला, कृषि नीति राम्रो होला, ल वैदेशिक लगानी भित्र्याउने नीति लिएको छ भनेर कृषि क्षेत्रमा भनेर नीति बनाइएला, तर कानुन बनाएनौँ, फिटामा हामीले संशोधन गरेनौँ, औद्योगिक व्यवसाय ऐनमा हामीले अनुसूचीमा संशोधन गरेनौँ भने ब्युरोक्रेसीले काम गर्दैन। उसले कानुनी प्रोटेक्सन खोजिराखेको हुन्छ। सरकार आउँछ जान्छ, ब्युरोक्रेसी त रहिरहन्छ नि, अनि उसले दुःख पाउने काम त उसले गर्दैन। त्यसैले नीति सरकारले बनाउने र सरकार र पार्लियामेन्टले त्यो नीतिलाई कार्यान्वयन गर्नुको लागि कानुन बनाउने र त्यो कानुनको परिपालना गर्ने एजेन्सी तोक्ने। विदेशी मुद्रा सम्बन्धी सारा कामहरू राष्ट्र ब्याङ्कले दिँदा हुन्छ। इन्डियामा त्यही छ। इन्डियाले वैदेशिक लगानी र एफडिआई पोलिसी बनाउँछ, नीति बनाउँछ र फरेन एक्सचेन्ज म्यानेजमेन्ट फेराबाट फेमामा गए सारा काम रिजर्भ ब्याङ्क अफ इन्डियालाई दिएको छ। त्यहाँ कुनै मन्त्रालयको कसैको सिफारिस चाहिँदैन, उसले व्यवस्थापन गर्छ। एउटा भनौँ न लिमिटेड क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटीमा पनि भारत गइसकेको छ। भारतले सन् 1994देखि आफ्नो विनिमय दरलाई लचिलो पनि बनाइरहेछ, व्यवस्थापन गरिराखेको छ। त्यसैले अब नेपालले पनि त्यस प्रकारका असल अभ्यासमा जानुपर्छ। सारा काम ब्युरोक्रेसीलाई दिएर सिंहदरबारले सबै काम गर्न सक्दैन। त्यसैले राज्यले केही डेडिकेटेड एजेन्सीहरू, केन्द्रीय ब्याङ्क, धितोपत्र बोर्ड जस्ता विभिन्न रेगुलेटरी निकायहरू गठन गरेको हुन्छ। विश्वास गरेर कानुन बनाई र उसले बनाएको नीतिको कार्यान्वयन गर्ने निकायहरू तोक्ने हो भने यी समस्या रहन सक्दैन जस्तो मलाई लाग्छ।
वा, ओभरअल यो हजुरको आज हजुरसँग बसेर कुरा गर्दाखेरि, यो विभिन्न चिजहरू सुन्दाखेरि र हजुरले जुन चाहिँ बालेन सरकारलाई र हाम्रो अर्थमन्त्रीज्यू स्वर्णिम वाग्लेलाई जुन भएको प्रिस्क्रिप्सन्स र इकोनोमिक प्रोजेक्सन्सहरू यो गर्दाखेरि रियली पम्प्ड अप के, त्यो चाहिँ त्यो अब नेपालमा केही हुन्छ कि भनेर भेरी होपफुल एउटा सिनेरियो चाहिँ हेरियो। अब जस्तो कि एज एन इन्डिभिजुअल जहिले पनि प्रश्न आउँछ, मैले नेपालमा बसेर मेरो भविष्य छ कि छैन भन्ने एउटा प्रश्न चाहिँ अहिले सबै नेपालीलाई चाहिँ because of यो सबै पोलिटिकल सिनेरियोदेखि सबै छ। As a 25 years old, 30 years old, 35 years old individual in Nepal, do you उनीहरूलाई चाहिँ के छ, नेपालमा भविष्य छ, नेपालमै भविष्य बनाऊ भन्ने सजेसन दिइन्छ कि you should go global, be global citizen and then come back with that experience in Nepal भनिन्छ कि हजुरको चाहिँ इन the end, होइन, एज हाम्रो अब टाइम पनि अब अलिकति उ सकिसकेको छ, what's a prescription that you wanna give?
अब म चाहिँ खोक्रो आशा दिन चाहन्न। मानिसहरू फेसनेबल हुन्छन्, आशावादी छु, अप्टिमिस्टिक पर्सन हुँ म, पेसिमिस्टिक होइन भनेर आफूलाई आधुनिक बनाउन खोज्छन्। देशको अवस्था हेरेर कुरा गर्नुपर्ने हुन्छ। देशको अवस्था त राम्रो छैन। अहिले बलियो सरकार आएको छ, यसलाई काम गर्न अलिकति प्रतिफल दिन 3-4 वर्ष त लाग्छ नै। त्यसैले इन्डिभिजुअल नागरिकले, नेपाली नागरिकले नेपालमा भविष्य छ भने नेपालमै बस्ने, व्यक्तिगत हिसाब किताबले, व्यक्तिगत हिसाबले यहाँ रोजगारी पाउन सकिँदैन, आफ्नो बुवा आमाको पैसोले नेपालमा पढ्न सकिँदैन र विश्वका विश्वविद्यालयमा अब भनौँ नि स्कलरसिप, छात्रवृत्ति पाएर पढ्ने मौका आउँछ भने नेपाल बनाउनुपर्छ, नेपालमै बस्नुहोस् भन्ने म सुझाव दिन चाहन्न। व्यक्ति जुनसुकै देशको नागरिक होस्, ग्लोबल पर्सन हुनुपर्छ, जसलाई जहाँ अवसर छ, भारतमा राम्रो शिक्षाको लागि अवसर छ भारतमा जानुहोस्, नेपालमा कतै केही छ राम्रो छ भने नेपालमै बस्नुहोस्, अमेरिकामा राम्रो अवसर पाइरहनु भएको छ भने अमेरिका जानुहोस्, अस्ट्रेलियामा जानुहोस्, युरोपमा जानुहोस्, जहाँ छ जानुहोस्। र सरकारले वातावरण बनाउँदै गयो, राम्रो शिक्षा दिन थाल्यो र त्यो शिक्षाले नेपालमा हामी नेपालीलाई रोजगार बन्ने अवसर दिन्छ भने त को नेपाली विदेशमा जान चाहन्छ? त्यो अवसर प्राप्त नहुँदासम्म खाली पेट सडकमा बसिरहनुहोस्, बस्नुपर्छ भन्ने अर्ती उपदेश म दिन चाहन्न। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, 12 क्लास पढेको 10+2 होस् या अन्डर ग्राड गरेको होस् या पोस्ट ग्राजुएसन गरेको होस् र विदेशमा मौका पाउँछ के रोजगारीको लागि के फर्दर शिक्षाको लागि, त्यसको एक्सप्लोइटेसन गर्नुहोस्, त्यो अवसरलाई लिनुहोस्, विश्वभर छरेर बस्नुहोस्। भोलि यहाँ अवसर आएछन् भने भारतीयहरू म्याङ्गलोर र हैदराबादमा फर्किए चाहिँ भोलि त्यो फर्किने अवसर त छँदैछ नि। त्यसै क्षमता विकासको लागि जहाँ जहाँ अवसर मिल्छ त्यतातिर जानुहोस् भन्ने सुझाव दिन चाहन्छु।
धन्यवाद Narbahadur sir. With that we end.